जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्ले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी अपाङ्ग पुनर्स्थापना केन्द्रमा रहेको व्यक्तिहरू 30 जनाको लागि चाहिँ यो जुन राम्रो खालको कप, त्यसै गरी एक एक पिस रुमाल लिएर चाहिँ अहिले हामी यहाँ वितरण गर्नुको लागि यहाँ आइपुगेको छौँ। र यसको लागि चाहिँ हङकङमा बस्नुहुने हाम्रो आदरणीय दिदी, उहाँले सहयोग पठाइदिनु भएको छ 10,000 रुपियाँ। अब कहाँतिर के चिजको आवश्यकता छ त्यहाँ तपाईँले सहयोग गरिदिनुहोस् भनेर चाहिँ उहाँले रु 10,000 रुपियाँ पठाइदिनु भएको छ। र योभन्दा अगाडि पनि उहाँले चाहिँ धेरै ठाउँमा चाहिँ सहयोग गर्नुभएको छ। त्यस कारणले दिदीलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। म अझ यहाँ रहेको व्यक्तिहरूलाई नै यसरी उहाँहरूलाई आवश्यकता परेको जुन सामग्रीहरू वितरण गर्नुभएकोमा र यो सामान दान गरेको पुण्यको फलले चाहिँ तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस् र चिताएको कुराहरू सबै पुरा भएर जाओस् भन्न चाहन्छु। अनि सर के भन्न चाहनुहुन्छ?
धन्यवाद कुम्बा शेर्पा ज्यू, लामाज्यू, होइन? र हङकङमा बस्ने चेली दिदी, चेली दिदीलाई पनि म यो संस्थाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। मेरो नाम उदय बहादुर लिम्बू हो। म आफैमा अपाङ्गता भएको व्यक्ति पनि हो। मेरो शारीरिक रूपमा चाहिँ तिघ्रादेखि उँधो खुट्टा छैन। र चाहिँ नि अब यहाँनिर मैले पनि चाहिँ नि अब म आफैमा चाहिँ नि मेरो घर चाहिँ यहीँ नजिकै हो। यो अपाङ्ग पुनर्स्थापना केन्द्रमा चाहिँ नि दिदी मार्फत चाहिँ नि कुम्बा लामाज्यूलाई चाहिँ नि पठाउनु भएको रहेछ। हामी बिहानीको चाहिँ शुभकामना साथै चाहिँ नि यो संस्थाको तर्फबाट भाइ बहिनीहरूलाई चाहिँ एउटा कप र चाहिँ नि नफुट्ने खालको एकदम राम्रो खालको चाहिँ नि कप र चाहिँ नि टावेल उहाँहरूलाई चाहिँ वितरण गर्नुभयो। त्यो बच्चाहरूले चाहिँ नि पाउँदै गर्दाखेरि एकदमै खुसी, एकदमै खुसी हुनुभएको छ। हामीलाई चाहिँ नि एकदमै चाहिँ नि यो कप चाहिँ नि कतिपय नपुगी पनि राखेको थियो, आज चाहिँ पुग्यो भनेर पनि भन्नुभएको छ। र हङकङबाट चाहिँ नि सम्झिएर चाहिँ नि यो संस्थामा चाहिँ सम्झिएर कुम्बा लामा मार्फत पठाउनु भएकोमा धन्यवाद, एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ नि यी भाइ बहिनीहरू चाहिँ नि आफैमा चाहिँ नि आमा बाउ नभएका अनाथ हुनुहुन्छ र चाहिँ नि आफैमा चाहिँ नि हात खुट्टा नभएर चाहिँ नि कृत्रिम खुट्टा लाएको, कोहीले कोहीले लाउनु भएको छैन, लाउनु बाँकी पनि छ, कोहीले चाहिँ नि हात चाहिँ नि गुमेको छ, कोहीले चाहिँ नि यो कृत्रिम खुट्टा लाउनु सकेको छैन। अब यिनीहरूले चाहिँ नि विशेष गरेर यो भनेको चाहिँ पुनर्स्थापना भनेको चाहिँ तपाईँको यो होस्टेल हो। यो होस्टेलबाट चाहिँ ठ्याक्कै चाहिँ नि अहिले उहाँ चाहिँ 7:15मा चाहिँ नि वितरण गर्नुभयो बिहानीको। र उहाँहरू चाहिँ नि 8 बजे चाहिँ तयारी हुनुहुन्छ। तयारी भइसकेपछि उहाँहरू चाहिँ नि स्कुल पढ्नु जानुहुन्छ बोर्डिङमा। बोर्डिङमा पढ्नु गएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि फेरि चाहिँ नि आएर यो होस्टेल हो, यहाँ बसेर चाहिँ नि होस्टेलको व्यवस्था गराइएको छ। तपाईँहरूले आउँदो दिनमा पनि चाहिँ यो जे होस्, यो पुण्य काम हो, यो राम्रो काम हो, यो चाहिँ नि समाजले गर्नुपर्ने काम यस्तै यस्तैमा हो। हामीले पनि भोलिन्टियर गरिरहेका छौँ। हामीले दिनमा मैले पनि चाहिँ नि 4 घन्टा चाहिँ नि भोलिन्टियर यहाँ गर्छु, जान्छु। यहाँ नजिकै चाहिँ नि घर छ र चाहिँ नि यो भित्र चाहिँ नि स्टाफ साथीहरू, भित्रै बस्ने स्टाफ साथीहरू हुनुहुन्छ। भित्रै बसेर चाहिँ नि उनीहरूलाई टेक केयर गर्ने चाहिँ नि बहिनी हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ नि पास्तेम्बा शेर्पा भन्ने चाहिँ नि होस्टेल इन्चार्ज हुनुहुन्छ, किचनमा हुनुहुन्छ। यसै गरेर चाहिँ नि हाम्रो संस्थामा चाहिँ एकल महिला भयो र अपाङ्गता भएका महिलाहरूलाई चाहिँ सिपमूलक तालिम पनि चाहिँ नि सिकाइन्छ। उनीहरू चाहिँ नि आफैमा आत्मनिर्भर गर्नुको लागि टेवा पुगेको छ। एकदमै धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा पनि हामी यसरी नै जोडिराख्यौँ। हाम्रो कुम्बा चाहिँ हाम्रो चाहिँ शेर्पाज्यूलाई, लामाज्यूलाई चाहिँ नि र टिमलाई चाहिँ नि पनि धन्यवाद दिन चाहन्छु।
एकदम धेरै
यसो भन्दै चाहिँ मेरो छोटो भनाइलाई यहीँ अन्त्य गरेँ। हामी जोडिनेछौँ, खुसी लाग्यो। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, एकदम धन्यवाद। जस्तै अशक्त बाबु नानीहरू चाहिँ कस्तो बुबा आमा नभएकोलाई मात्रै राख्नुहुन्छ कि कस्तो छ यहाँ चाहिँ?
बुबा आमा नभएको पत्र उनीहरूले चाहिँ गाउँपालिका नगरपालिकाबाट चाहिँ बुबा आमा नभएर उनीहरू चाहिँ पढ्नुबाट वञ्चित भएको छन्, पढ्नु पाएको छैनन्, उनीहरू स्कुल जानु पाएको छैन भनेर चाहिँ सिफारिस आउँछ। सिफारिस आइसकेपछि हाम्रो चाहिँ एउटा छानबिन समिति छ, हामी छान्छौँ। सिफारिस त थुप्रै आउँछ, हामी राख्न सक्दैनौँ र पनि चाहिँ को चाहिँ एकदमै निडी, को चाहिँ अब एकदमै विकट ठाउँमा छ र चाहिँ उसलाई चाहिँ स्कुल टाढा छ, त्यसरी चाहिँ पढ्नुबाट वञ्चित भएकोलाई चाहिँ हामी छान्छौँ।
यो संस्थाभित्र रहेका चाहिँ नि सोलुखुम्बुका भए, अनि त्यहाँबाट चाहिँ हुम्ला, जुम्ला, रुकुम, रोल्पा, कालीकोट, भोजपुर र ताप्लेजुङ, विशेष गरेर चाहिँ नि ती चाहिँ नि एकदम विकट विकट ठाउँको चाहिँ नि हुनुहुन्छ भाइ बहिनीहरू, त्यसको लागि चाहिँ राखिएको छ।
हजुर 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 त्यस्तोलाई चाहिँ राख्नुपर्छ। तपाईँहरूले चाहिँ अब जस्तै यो एकदम विकट दुर्गम ठाउँको त्यो माथि पनि अशक्त भइसकेपछि अब समाजले चाहिँ छुट्टै दृष्टिकोणले हेर्ने हुन्छ होइन।
हजुर
त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले अब जस्तै उहाँहरूलाई नि शिक्षा पाएर चाहिँ भोलि उहाँहरू कसैको भरोसामा बस्नु नपरोस्, आत्मनिर्भर भएर चाहिँ बाँच्नु सकोस् भन्ने यति राम्रो सोच लिएर चाहिँ उहाँहरूलाई शिक्षा दिइरहनु भएको छ भने साथसाथै एकल महिला र अशक्त महिलाहरूलाई पनि यति राम्रो तालिमहरू दिनुभएको रहेछ।
हजुर,
यो देखेर चाहिँ अब हृदयदेखि नै एकदमै खुसी लाग्यो र तपाईँहरूलाई यति राम्रो पुण्यको काम गर्नुभएकोमा चाहिँ हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। र कोही मनकारी व्यक्तिहरू चाहिँ अब यहाँसम्म आएर साथ सपोर्ट गर्नु चाहनुहुन्छ भने कसरी आउनु सकिन्छ, लोकेसन, कन्ट्याक्ट नम्बरहरू अलिकति त्यो पनि दिइदिनुहोस्।
हस्, धन्यवाद। अब यो चाहिँ गोकर्ण नगरपालिका वार्ड नम्बर 4 गोकर्णेश्वर मन्दिरको छेउमा, खोलाको छेउमै पर्छ। यो चाहिँ तपाईँको 21 कोठे चाहिँ घर माथि टहरो हालेको छ, जस्ताको टहरो हालेको छ।
हजुर
त्यो जस्ताको टहरोलाई पनि अब यसपालि त त्यो जस्ताको टहरो यो साल नफेरी पनि भएको छैन।
हजुर
जस्ताको टहरो यो बर्खामा चाहिँ धेरै चुहियो र चाहिँ नि अब यसलाई चाहिँ यो जस्तो यस्तो पुण्य कामको लागि चाहिँ यो संस्थामा आउनुको लागि चाहिँ पहिले हाम्रो फोन नम्बर रहेको छ 014800867, यो संस्थाको चाहिँ फोन नम्बर हो।
हजुर हजुर हजुर
र म उदयबहादुर लिम्बू, म अध्यक्ष हो।
हजुर
मेरो नम्बर चाहिँ 9851079334 यो छ। अरू हाम्रो इमेललाई पनि चाहिँ हामी चाहिँ कोट गर्न सक्छौँ होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ अब हाम्रो फोन नम्बर, यही फोन नम्बरबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला।
हजुर
र चाहिँ यो संस्थामा चाहिँ एकदम सङ्घ संस्थाहरू त धेरै धेरै हुन्छन्, तर सङ्घ संस्थाहरू चाहिँ यो संस्था चाहिँ के छ त भन्दाखेरि चाहिँ नि त्यो 10वटा प्रकारका अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् र चाहिँ नि त्यो सङ्घ संस्था धेरै हुन्छन्।
हजुर हजुर हजुर
त्यो कतिपय चाहिँ नि कान नसुन्ने चाहिँ नि बहिराहरू मात्रै चाहिँ नि पढाउने हुन्छ, कतिपय स्पाइनल कर्ड इन्जुरी उनीहरू चाहिँ नि यो पाटा नचल्ने मात्रै चाहिँ नि पढाउने हुन्छ। तर यहाँ हाम्रो संस्थामा यो संस्थाले चाहिँ आमा बाउ नभएको अनाथ र चाहिँ नि तपाईँको चाहिँ नि इम्पुटी भन्नाले चाहिँ नि एउटा हात गुमेको, दुईवटा हात गुमेको, खुट्टा गुमेको, उनीहरू खुट्टा गुमेकोलाई कृत्रिम खुट्टा लगाएर चाहिँ पढाउने व्यवस्था गरिन्छ।
हजुर हजुर हजुर
र यो संस्थाको स्रोत भनेकै चाहिँ नि यहाँहरू जस्तै चाहिँ नि समाजसेवी, बुद्धिजीवी, मनकारी होइन, सङ्घ संस्था, उद्योगपति, यस्तै यस्तैबाट चलेको संस्था हो।
हजुर
यो संस्थाले चाहिँ नि अनि हामीले चाहिँ नि एउटा यहाँनिर चाहिँ नि हामी जोडिसकेपछि को कहाँबाट के आयो भन्ने खालको अघि हामीले लेजर लेखेको थियौँ।
हजुर हजुर
त्यसरी नै चाहिँ नि हामीले चाहिँ नि महिना महिनामा चाहिँ मिटिङ बस्छौँ, वर्षमा एकचोटि साधारण सभा हुन्छ र उहाँहरूलाई चाहिँ यो संस्थाले सम्झिने गर्छ।
हजुर
संस्थाले चाहिँ सम्झिनुको लागि एउटा मायाको चिनो किन नहोस्, उहाँहरूले चाहिँ यो संस्थाले चाहिँ सम्झिएर चाहिँ मायाको चिनो सम्मान र चाहिँ सम्मान कदरपत्र दिने गर्छ। यहाँले चाहिँ यो लक्षित वर्गलाई चाहिँ सम्झेर आउनुभयो र चाहिँ सम्झेकोमा चाहिँ यो संस्थाले सम्झिनु त के नै सक्छ र सबैभन्दा त धन्यवाद हो। धन्यवाद पछाडि चाहिँ नि संस्थाको परिचय खोल्ने खालको चाहिँ नि एउटा चाहिँ मायाको चिनो चाहिँ दिने गर्छ।
हजुर
र चाहिँ नि हाम्रो साधारण सभा वर्षमा एकचोटि साधारण सभा हुँदाखेरि हाम्रो चाहिँ नि यो अडिट नवीकरण र अडिटमा चाहिँ कोबाट के आयो भन्ने खालको चाहिँ नि अडिट गरेको हुन्छ।
हजुर
अनि नगरपालिका, स्थानीय नगरपालिकामा त्यो अडिट गरेको पेपर सो गरेको हुन्छ। अनि त्यहाँबाट समाज कल्याण परिषदमा चाहिँ नि सो गरेको हुन्छ र चाहिँ समाज कल्याण मन्त्रालयमा सो गरेको हुन्छ।
हजुर हजुर
अनि सिडिओ कार्यालयमा चाहिँ नवीकरण गर्ने बेला त्यहाँ सो गरेको हुन्छ। यसरी डकुमेन्ट्रीहरू हामीले अडिट गरिसकेपछि चाहिँ सो गर्छौँ, हाम्रो साधारण सभाले पास गरेको कुरा।
हजुर ए हजुर, हस् हुन्छ। जे होस् आज यहाँ आउनु पायो होइन, यहाँ नानी बाबुहरूलाई अब जुन उहाँहरू त अशक्त हुनुहुन्छ होइन, त्यो माथि त्यो जुन आज ल्याएको कप चाहिँ उहाँहरूलाई एकदमै युजफुल हुने देख्यो र उहाँहरूलाई पाइसकेपछि उहाँहरूको मुहारमा एउटा खुसी देख्यो होइन, तपाईँ पनि खुसी हुनुभयो।
हजुर।
त्यो देखेर हामीलाई पनि एकदम अब दिनु पाउँदाखेरि हृदयदेखि नै खुसी लाग्यो। र कोही अब मनकारी व्यक्तिहरू अब यहाँसम्म आएर चाहिँ यहाँ रहेको व्यक्तिहरूलाई अब आफ्नो स्वइच्छाले केही साथ सपोर्ट गर्ने इच्छा छ भने चाहिँ हामीले भिडियोमा पनि उहाँहरूको कन्ट्याक्ट नम्बर राखिदिनेछौँ र अघि नै सरले यहाँको लोकेसन पनि भनिसक्नु भएको छ। सो तपाईँहरूको स्वइच्छाले तपाईँहरूले सक्ने साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। यो कप चाहिँ मैले आउने बित्तिकै चाहिँ मन छुएको थियो। यो कप चाहिँ एकदमै तपाईँहरूले भाइ बहिनीहरू, यो कपको मैले अघि क्वालिटी लामाजीले देखाउनु भयो।
हजुर।
यो कपको चाहिँ बिर्को पनि रहेछ। यो कप चाहिँ एकदम सुरक्षित राख्नु होला, एकदम सुरक्षित राख्नु होला। यो तपाईँहरूको बिहानै उठ्ने बित्तिकै सिउसिउ जाडो हुन्छ, सिउसिउ जाडोमा चाहिँ नि तातो खानुको लागि मद्दत पुग्छ। र तपाईँहरू चाहिँ नि सरसफाइ चाहिँ बिहान उठेर मुख धुनुहुन्छ, बिहान उठेर मुख धोइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ नि यो आफ्नो आफ्नो टावेल हगि। अब विशेष गरेर लामाजीलाई धन्यवाद र है, विशेष गरेर लामाजीलाई धन्यवाद। तपाईँहरूले चाहिँ नि लामाजीले सम्झेर आउनुभएको छ, जाडोमा तातो खाने र चाहिँ नि मुख धोइसकेपछि मुख टावेलले पुछ्ने भनेर चाहिँ एउटा टावेल, राम्रो खालको टावेल ल्याउनु भएको छ। तपाईँहरूले लामाले चाहिँ नि लामाहरूले ल्याएर चाहिँ तपाईँहरूले सम्झिनु भयो। तपाईँहरूले चाहिँ नि लामाज्यू लगायत चाहिँ नि हामीलाई चाहिँ नि के सम्झिने होइन, के सम्झिने त भन्दाखेरि चाहिँ नि धन्यवाद सम्झिने र चाहिँ नि तपाईँहरू सरसफाइमा ध्यान दिने, राम्रो पढ्ने होइन, त्यही त हो नि होइन।
हजुर, पढ्ने हो। हजुर।
अब मैले चाहिँ नि अब हाम्रो कार्य समितिको तर्फबाट, स्टाफ साथीहरूको तर्फबाट, तपाईँहरूको भाइ बहिनीको तर्फबाट लामाजीलाई हामीले मनैबाट सम्झेको छौँ र धन्यवाद पनि दिएको छौँ र स्वागतको लागि लामाजीलाई हामीले के दिनुहुन्छ अरे? हो, हामीले तिनवटा कुरो चाहिँ माग्छौँ।
हजुर।
एकदमै धन्यवाद, एकदम इमानी हुनु, आफ्नो अनुशासनमा बस्नु होइन। तपाईँहरूले जुन भन्नुभयो तिनवटा कुरो भन्नुभयो नि, शिक्षा, स्वास्थ्य हो, हामीले खोजेको नि यही हो, ज्ञानी हुनु र शिक्षा राम्रो पढ्नु, स्वास्थ्यमा सरसफाइमा चाहिँ यसले चाहिँ मद्दत गरेको छ स्वास्थ्यमा होइन। मनोरञ्जनमा तपाईँहरूको मनोरञ्जनलाई पनि चाहिँ नि तपाईँहरूले चाहिँ नि टेलिभिजन छ, बेला बेला चाहिँ मनोरञ्जन पनि गर्ने हो। तपाईँहरूले भनेको जस्तै चाहिँ हामी तपाईँहरूको साथमा छौँ। ल धन्यवाद। तपाईँहरूले भनेकै जस्तो चाहिँ शिक्षा स्वास्थ्य मनोरञ्जनमा चाहिँ ध्यान दिनु होला। ल धन्यवाद। र लामाजीलाई पनि फेरि धन्यवाद।